समाधान दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विश्व धार्मिक ज्ञानहरू पस्ने क्रममा आज म यहाँहरू समक्ष आषाढ महिनाको कृष्ण पक्षको एकादशी, जसलाई योगिनी एकादशी भनेर भनिन्छ, उक्त योगिनी एकादशीको व्रतको महात्म्य, एकादशी महात्म्य लिएर उपस्थित भएको छु। भगवान श्रीकृष्णका सामु युधिष्ठिरले प्रश्न गर्नुहुन्छ, हे प्रभु, हे वासुदेव, हजुरबाट मैले ज्येष्ठ महिनाको शुक्ल पक्षको एकादशी, जसलाई निर्जला एकादशी भनेर भनिन्छ, उक्त एकादशीको मैले महात्म्य सुने। अब मलाई आषाढ महिनाको कृष्ण पक्षको एकादशीको नाम के हो, उक्त एकादशीको महात्म्य कथा र उक्त महात्म्य अथवा उक्त एकादशीको व्रत पहिला कसले गर्यो र उसले के फल पायो भन्ने कुरा मलाई जिज्ञासा लागेको छ। प्रभु, यो कुरा मलाई विस्तारपूर्वक वर्णन होस् भनेपछि भगवान श्रीकृष्णले भन्नुभयो, हे राजन, आषाढ महिनाको कृष्ण पक्षको एकादशीको नाम योगिनी एकादशी, जुन एकादशीको व्रत गर्नाले कुष्ठरोग भएका व्यक्ति शुद्ध पनि निको भएर उक्त पापबाट मुक्त भएर पुण्य लोकमा प्राप्त भएका थिए, उसले फल प्राप्त गरेका थिए। भनेदेखि अत्यन्त महत्त्वपूर्ण एकादशी हो यो एकादशी, जुन एकादशीको व्रत गर्नाले 84,000 ब्राह्मणलाई खुवाएको जतिको फल प्राप्त हुन्छ र जसले व्रत गर्न सकेन र महात्म्य मात्रै सुन्नाले पनि अनेकौँ पुण्य प्राप्त हुन्छ, उसले गरेका पापहरू सबै नाश हुन्छ। र यो कथाको महात्म्यको विषयमा एउटा पौराणिक कथा छ। अलकापुरी भन्ने सहरमा शङ्कर भगवानको अत्यन्त प्रिय अथवा भक्त राजाधिराज कुबेर नाम गरेका राजा रहनुहुन्थ्यो। उनले पूजाको लागि हेममाली नाम गरेका एकजना यक्षलाई नियुक्त गरेका थिए। र ती यक्षको काम के थियो भनेदेखि अब सधैँ मानसरोवरमा जाने, फुल टिपेर ल्याउने र राजालाई, कुबेरलाई फुल दिने र त्यही कुबेरले दिएको यथासङ्ख्यले जे दिन्छन् त्यसैबाट उनको जीवन निर्वाह भइरहेको थियो। र साथै साथै जुन फुल उनले लिएर आएर शिवजीलाई चढाएका थिए त्यो शिवजीको कृपा पनि उनमा रहिरहेको थियो। फुल ल्याए, भगवान् शङ्कर त प्रसन्न हुनुभयो र जुन फुलले उनले पनि त्यो पुण्य प्राप्त गरेका थिए। र तिनकी एकजना ती हिमालीको एकजना अत्यन्त राम्री सुन्दर विशालाक्षी नामकी पत्नी पनि थियो। र सधैँ उनी जान्थे र मानसरोवरमा गयो, फुल टिपेर ल्यायो र राजालाई दियो, कुबेरलाई दियो। यसो गर्दा गर्दै एक दिन चाहिँ के भएछ भने भुलवश चाहिँ उनी चाहिँ त्यो फुल चाहिँ लिएर चाहिँ राजा भेट्न जानुपर्ने। तर के हो भनेदेखि श्रीमती अत्यन्त राम्री थिइन्, पत्नी अत्यन्त राम्री थिइन्, काम वासनाले उनलाई आतुर गरायो र त्यो श्रीमतीसँग भुलेर बसे, फुल ल्याउन बिर्से। र उता राजा चाहिँ कुन बेला फुल ल्याउलान् र पूजा गरौँला भनेर बसिरहेका थिए। अह, अहिले ल्याउला छैन, अलि बेला ल्याउला छैन, आउँदै आयो, मध्याह्न बित्न आँटिसक्यो, के भयो यस बेलासम्म त फुल ल्याएन भनेर आफ्नो गुप्तचरलाई, ल यो हेमालीको के हो यो, आज यस बेलासम्म फुल ल्याएन, मैले पूजा गर्न पाइनँ, र जाऊ त बुझ्न भनेर गुप्तचरलाई बुझ्न पठाउँदाखेरि हेमाली त आफ्नो श्रीमतीसँग भुलेर रमाइरहेका रहेछन्। यो कुरा जब गुप्तचरबाट कुबेरले सुने, कुबेर अत्यन्त रिसाए र रिसाएपछि ल बोलाउन पठाए हेमाली। ओहो, मैले त विघ्न गरेँ भनेर उनी गए कुबेर पठाएँ। हे पापी, हे नीच, रिसाएको बेला मान्छेले जे पनि भन्छ, यस बेलासम्म पूजा गर्न पाइनँ, तैँले किन फुल नल्याएको आज, यस बेलासम्म तैँले फुल नल्याइस्, तैँले भगवान् शिवको जुन पूजा मैले आज गर्न पाइनँ तँलाई म अब श्राप दिन्छु भनेर अतो भव सुतयुक्तो वियुक्त कान्तया सदा अस्मात् स्थानात् अपदस्थो गच्छ स्थान मथा अधमम् भनेको चाहिँ तैँले चाहिँ अब तुरुन्त आफ्नो स्त्री अत्यन्त प्यारो लाग्ने तेरो स्त्रीबाट वियोग हुनुपर्छ तँलाई, र पृथ्वीमा झरेर तँलाई कुष्ठरोग लागोस्, कोरी भएर तैँले बस्न परोस् भनेर श्राप दिए। कुबेरको श्रापबाट त्यो माली पनि तुरुन्तै श्रापबाट चाहिँ वियोग भयो र पृथ्वी लोकमा गएर अब कुष्ठरोग भएपछि मान्छेले कि घृणा गर्छन्, छिछि दूर दूर गर्छन्, झिङ्गा भन्केको छ, अत्यन्त दुःख पाए। अब त्यो दुःख पाएपछि अब त्यसपछि जताततै, तर भगवान् शङ्करको जसले पूजा गरेको जुन कारणबाट फुल ल्याएको कारणबाट उसलाई पूर्वजन्मको कुरा चाहिँ सबै याद थियो। भगवानमा गरेको भक्ति, भगवानमा गरेको सेवाभाव त कहिले पनि खेर जाँदैन, कसैलाई पनि गरेको सेवाभाव र भक्ति त खेर जाँदैन, अझ भगवान। र त्यसपछि उनी अब ठाउँ ठाउँ भड्के, अब गङ्गा हरिद्वारमा पुगे। उनी हरिद्वार पुगेर चाहिँ गङ्गा स्नान गरे। गङ्गा स्नान गर्दा पनि त्यो झिङ्गा भन्किन छोडेन। त्यसपछि उनी मेरुगिरी शिखर पर्वत, जसको तलपट्टि यमुनोत्री नदी छ, यमुनोत्री पुगे। उत्तराखण्ड हुँदै उनी देवप्रयाग हुँदै उनी चाहिँ कहाँ पुगे त भनेदेखि यमुनोत्रीमा पुगे। यमुनोत्रीमा पुगेपछि त्यो पतित पावन नदीमा स्नान गरे र त्यहाँ नजिकै मार्कण्डेय ऋषिको आश्रम थियो। मार्कण्डेय ऋषि भनेको अष्टचिरञ्जीवी मध्येको एक ऋषि। सबभन्दा पहिले मार्कण्डेय ऋषि हुनुहुन्छ आठवटा चिरञ्जीवीमा, होइन? त्यसपछि को को हुनुहुन्छ? व्यास हुनुहुन्छ, परशुराम हुनुहुन्छ, अश्वत्थामा हुनुहुन्छ, कृपाचार्य हुनुहुन्छ, बलि हुनुहुन्छ, हनुमान हुनुहुन्छ र विभीषण हुनुहुन्छ। यी अष्टचिरञ्जीवीहरू मध्येमा पहिलो त्यहाँ पुग्नुभयो र मार्कण्डेय ऋषिले सोध्नुभयो, कसरी तिमीलाई यस्तो भयो? उनी त्यहाँ पुगे, नमन गरे, ऋषिलाई ढोगे। ऋषिले सोध्नुभयो। सोधिसकेपछि उनले म चाहिँ राजा कुबेरको, म यक्ष हुँ, राजा कुबेरको फुल ल्याउने काम गर्दथेँ म, र एक दिन मैले भुलवश आफ्नो श्रीमतीसँग चाहिँ म भुल्दाखेरि कुबेरले रिसले चूर्ण भएर मलाई श्राप दिए, तँलाई प्रियसीसँग बिछोड हुनु परोस्, तेरो शरीरभरि कुष्ठरोग लागोस् भनेर उहाँले श्राप दिनुभयो। हे मुनिश्रेष्ठ, कुन कर्मको शुभाशुभ कर्मको कारणले म हजुरको नजिक आइपुगेको छु। अब मेरो यो अपराधलाई कसरी निर्मूल गर्ने, कसरी मैले यो दुःखबाट छुटकारा पाउँछु, यसको मुक्तिको उपाय के छ भन्दै रुँदै भाउमा परे। र मुनि पनि अत्यन्त, मार्कण्डेय मुनि पनि अत्यन्त दुखित हुनुभयो। उहाँ दयालु हुनुहुन्थ्यो र उहाँले भन्नुभयो, हे बाबु, हे वत्सल, हे वत्स, तिमीले आषाढ महिनामा पर्ने एकादशीको व्रत गर, जुन व्रतको प्रभावले तिम्रो सम्पूर्ण दुःखहरू नाश हुनेछ र तिमी मुक्त भई शान्त रहनेछौ। भगवान श्रीकृष्णले युधिष्ठिरलाई भन्नुहुन्छ। यो ऋषिको वचन सुनेपछि हेमालीले को शिक्षाबाट उनले पनि एकादशीको व्रत गरे। आषाढ महिना कृष्ण पक्ष एकादशी रातभरि जागरण बसे, भोलिपल्ट पारण गरे, भगवान नारायणको पूजा गरे र भोलिपल्ट यथासङ्ख्य द्वादशीको दिन कथा पारण गरे र यथासङ्ख्य ब्राह्मणलाई भोजन गराए अथवा ब्राह्मणलाई दान दिए। अन्नदान दिएर मात्रै खानुपर्ने हाम्रो प्रावधान छ। अब यसरी त्यो व्रतको पुण्यको प्रभावले ती हेमाली जुन त्यो व्यक्ति फेरि पहिलेकै जस्तो सुन्दर रूप भयो उनको र सुन्दर रूप लिएर आफ्नो प्रियसी बेटामा आफ्नो लोकमा गई। उही लोकमा जहाँ आफ्नो प्रियसी थिइन्, प्रियतमा थिइन्, श्रीमती भाटामा पुगे र अत्यन्त आनन्दसँग रहन लागे। यस व्रतको अनुष्ठान गर्नाले 88,000 ब्राह्मणलाई भोजन गराउँदा जुन फल पाइन्छ त्यो फल पाइन्छ भनेको छ। र यो एकादशी अत्यन्त महत्त्वपूर्ण एकादशी हो, जसको महात्म्य पढ्नाले सुन्नाले पनि सम्पूर्ण पापहरू नाश हुनेछ भनेर भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई बताउनु भएको जुन योगिनी एकादशीको महात्म्य थियो, मैले पनि यहाँ समक्ष यथासङ्ख्यन बताएँ। आज उक्त एकादशीको व्रत परेको छ। यहाँहरूले पनि यथासम्भव उक्त व्रत गर्नुहोला, पालन गर्नुहोला र जसको कारणले यहाँहरूको पनि सम्पूर्ण दुःखहरू नाश होस् भन्ने कामना गर्दै आज मलाई बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ बितोस्। जहाँ जस्तो ठाउँमा हुनुहुन्छ सुखी रहनुहोला, खुसी रहनुहुन हार्दिक अनुरोध गर्छु।